खुसी केमा लागेको छ त भन्दाखेरि काठमाडौँ जिल्ला यो दलित सङ्घले यो चाहिँ योभन्दा अगाडिका सालहरूमा पनि यस्तै रचनात्मक कार्यक्रमहरू गर्दै आएको र यसपटक चाहिँ यो चाहिँ विशेष रूपमा यो चाहिँ एसईई उत्तीर्ण हुने राम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ जुन प्रेरणा स्वरूप यो चाहिँ प्रमाणपत्र दिने र चाहिँ सम्मान गर्ने कार्यक्रम गरेकोमा म नेपाल दलित सङ्घ काठमाडौँ जिल्लालाई उहाँहरूले गर्नुभएको र यो अग्रसरता जुन लिनुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन पर्सनली व्यक्तिगत तौरबाट हरेक विद्यार्थीहरूलाई उहाँहरूले जसले चाहिँ आज चाहिँ यो चाहिँ सम्मान प्राप्त गर्नुभएको छ, यो सम्मानलाई कायमै हुने गरिकन अझ राम्रो गर्ने गरिकन आफ्नो चाहिँ लाइफको एउटा चाहिँ जुन तपाईँहरूको एम हुन्छ, जुन आफू चाहिँ के बन्ने लक्ष्य हुन्छ, त्यो लक्ष्यमा चाहिँ पुग्नको लागि जसरी तपाईँहरूले यो एसईई अध्ययन गर्दाखेरि पढ्दाखेरि जसरी मिहिनेत गर्नु पर्यो त्योभन्दा अझ बढी मिहिनेत गरेर तपाईँहरूको यो चाहिँ जिन्दगीमा तपाईँको लाइफ टाइममा अचिभ गर्ने चाहिँ जुन तपाईँहरूको चाहना छ त्यो चाहना प्राप्त गर्नुको लागि यो चाहिँ केवल चाहना मात्रै राखेर हुँदैन, चाहना राखेर त्यसपछि त्यो चाहनालाई चाहिँ मूर्त रूपमा चाहिँ आफूले चाहिँ ग्रहण गर्न सक्ने त्यो अवस्थामा पुग्नको लागि मेहनत बाहेक अरू चाहिँ केही हुँदैन। त्यसकारण यो संसारमा जोसुकै यो चाहिँ के हो भनेदेखि राम्रो भएको हो, सबैले चाहिँ मेहनतै गरेर गरेको हुन्छ। जस्तै अब भनौँ न, अब भलिबलकै जेनी बहिनीको पनि त्यसै त बन्दैन नि त, ट्यालेन्ट भएर पनि फेरि यो चाहिँ जुन भनौँ न अब प्र्याक्टिस गरेर डिलिजेन्ट भएन भने त गाह्रो हुन्छ। प्र्याक्टिसै गर्नुपर्छ, वर्क एकदम एकदम हार्डवर्क गर्न सक्नुपर्छ। र कुरा फेरि चाहिँ हामीले चाहिँ यो चाहिँ सामाजिक यो चाहिँ रीतिथितिबाट चाहिँ एउटा कुरा के हो भन्दाखेरि यो समाजमा रहेको चाहिँ जुन विवाह यो चाहिँ विभेद छ, त्यो विभेद त हटाउनुको लागि तपाईँ हामी सबैले चाहिँ सामूहिक रूपमा चाहिँ प्रयास गरेर चाहिँ गर्न सकिन्छ। र मुख्य कुरा के हो भन्दाखेरि तपाईँहरूको यो सोसाइटीमा समाजमा एउटा चाहिँ राम्रो गर्यो भने त समाजले त सबैले त के हो भन्दाखेरि ताली पिटेर त सबैले वाइ वाइ त गरिहाल्छ नि। मेहनत गर्नु पर्यो, उदाहरणीय बन्नु पर्यो। त्यो गर्नुको लागि तपाईँहरूको चाहिँ अवसर छ। तपाईँहरूको चाहिँ जुन यो अवसरलाई चाहिँ अब तपाईँहरूले चाहिँ एउटा परिणाममा अब रूपान्तरण गर्नुको लागि तपाईँहरूले चाहिँ त्यसमा चाहिँ प्रयास गरेर मेहनत गरेर चाहिँ गर्नुभयो भने राम्रो हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि एसईई दिन त तपाईँहरूले यहाँ नेपालमै गर्नुभयो, अब यो 11 12 गर्ने र त्यसपछि फर्दर स्टडिज गर्नुको लागि पनि त नेपालमा चाहिँ प्रशस्त यहाँको चाहिँ राम्रो राम्रो कलेजेसहरू छन्, जसले कि यो यही ब्रिज वाटर कलेजै किन नहोस्, यस्तो थुप्रो कलेजेसहरू छन्। र चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार तपाईँ के बन्ने, के रुचि छ तपाईँको, त्यही अनुसारको चाहिँ सब्जेक्ट्सहरू चाहिँ तपाईँहरूले चाहिँ अध्ययन गरेर तपाईँहरूले आफ्नो चाहिँ लाइफलाई अलि चाहिँ सफल पार्नको लागि तपाईँहरूले चाहिँ शुभकामना म चाहिँ व्यक्त गर्न चाहन्छु। र खास गरेर म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विशेष रूपमा यो चाहिँ के हो भन्दाखेरि जसरी तपाईँ हामीहरूले तपाईँको आफ्नै लाइफलाई बनाउने हो भने त आफूले चाहिँ आफैले चाहिँ सम्हाल्न सक्नु पऱ्यो नि त। त्यस्तै गरिकन देश बनाउनुको लागि पनि के हो भन्दाखेरि तपाईँ हामी सबै मिलेर चाहिँ गर्ने हो। यहाँ चाहिँ के हो भन्दाखेरि खालि यो चाहिँ असन्तोषका कुरा त गर्नु आफ्नो ठाउँमा चाहिँ छ, त्यो पनि गर्नु पर्ला, तर चाहिँ खालि चाहिँ नेगेटिभ भनौँ न, यो नकारात्मक सोच विचार मात्रै राखेर हुँदैन। त्यसमा चाहिँ के हो भन्दाखेरि आफूले चाहिँ निर्वाह गर्नुपर्ने जिम्मेदारी के हो त, त्यो जिम्मेदारीलाई पनि हामीले चाहिँ के हो भन्दा नजरअन्दाज गर्नु भएन। अधिकारको कुरा गर्दाखेरि जिम्मेदारीको पनि कुरा हामीले चाहिँ बिर्सिनु हुँदैन। त्यो कारणले गर्दाखेरि म विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ नेपालमै बसेर तपाईँहरूले चाहिँ इच्छा अनुसार तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ र त्यो परिस्थिति छ भन्ने कुरा यो तपाईँहरू स्वयं आफैले पनि यसको चाहिँ अनुभव गर्दै जानेछ भन्ने कुरा भन्दै र तपाईँहरूको चाहिँ यो चाहिँ लाइफमा तपाईँहरूको सफलता मिलोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै फेरि पनि यो चाहिँ नेपाल दलित सङ्घ काठमाडौँ जिल्लालाई मलाई चाहिँ आमन्त्रित गरेर तपाईँहरू बिचमा यसरी चाहिँ भनौँ न अब यो चाहिँ कार्यक्रममा उपस्थित हुने जुन सुअवसर दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद दिँदै मेरो फेरि पनि अर्को ठाउँमा चाहिँ कार्यक्रम भएको हुनाले म चाहिँ अन्तिम समयसम्म चाहिँ बस्न नसक्ने भएको कारणले गर्दाखेरि म बिदा पनि माग्छु, क्षमा पनि माग्दै म जान्छु। हस् त, जय नेपाल।
यहाँहरू यो अमूल्य समयका बावजुद पनि, आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो आजको कार्यक्रममा यसरी उपस्थित भइदिनु भएको छ। फुर्सदको दिन भए पनि फुर्सदका दिनका लागि साँचिएका, थाती राखिएका थुप्रै अरू कार्यक्रमहरू हुने गर्छन्। हामी ब्रिजवाटर इन्टरनेसनल कलेज सिनामङ्गलमा अवस्थित छौँ र हामी विशेष गरी क्वालिटी एजुकेसन रिजनेबल फीमा डेलिभर गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ र हामीसँग जोडिएका विद्यार्थीहरू विभिन्न क्षेत्रबाट, नेपालको हरेक क्षेत्रबाट, डडेलधुरा, दार्चुलादेखि कञ्चनपुरसम्म, ताप्लेजुङदेखि झापासम्म, तराईदेखि हिमालसम्म, जहाँसुकैबाट आएका विद्यार्थीहरू भए पनि हामीले देश र राज्यले लिएको समावेशी र समतामूलक समाजको निर्माणका लागि शिक्षा भनेको आधारभूत तत्त्व हो भन्ने कुरालाई हामीले त्यसलाई बुझेका छौँ र हामीले कुनै पनि विद्यार्थीले फी तिर्नको अप्ठ्यारोले पढाइ लेखाइबाट वञ्चित हुनु नपरोस् भन्ने खालको चाहिँ बुझाइलाई हामीले केन्द्रमा राखेर सबैप्रति न्याय गर्ने कोसिस गरेका छौँ। हामीसँग कुनै पनि विद्यार्थीहरू, चाहे दलित कम्युनिटीको, विपन्न समाजको, कहीँबाट आएको विद्यार्थीहरू भए पनि जेन्युइन यथार्थ रूपमा आवश्यकताका आधारमा निड बेस्ड स्कलरसिप दिएर हामीले पढाउने पनि गरेका छौँ। हामीसँग जोडिनु भएको छ हाम्रो समाजको र दलित समाजको पनि एकदमै जुझारु कार्यकर्ता हुनुहुन्छ, केन्द्रीय दलित सङ्घको केन्द्रीय पदाधिकारी पनि हुनुहुन्छ, डिबिजी गएको 2 वर्षदेखि हामीसँग सम्बद्ध हुनुहुन्छ। हामी एउटै टिममा रहेर काम गरेका छौँ। हाम्रो सोसल काउन्सिलर पनि हुनुहुन्छ। उहाँको सिफारिसमा आउने कुनै पनि विद्यार्थीलाई हामीले उहाँले सुझाव दिएअनुसार, उहाँले सुझाव दिएको फी त्यो निःशुल्क हुनसक्छ, प्रतिशत अनुसार चाहिँ 50देखि 85% र 100%सम्मको छात्रवृत्तिको प्याकेजभित्र हामीले पठन पाठन गराउनेछौँ भन्ने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ है। हामीले दलित सङ्घले सिफारिस गरेका विद्यार्थीहरूलाई 50देखि 85% छात्रवृत्ति दिने चाहिँ निर्णय गरिसकेका छौँ। त्यस्तै विशिष्ट विद्यार्थीहरू जसले चाहिँ 3.94 GPA, 3.75 भन्दा माथि GPA लिएर आएका छन् र यदि ब्रिज वाटरमा पढ्न चाहन्छन् भने उनीहरूको लागि पूर्ण छात्रवृत्ति दिने घोषणा गर्दछौँ 3 जना विद्यार्थीलाई। त्यस्तै गरी एकजना न्यू डायमन्ड स्कुलबाट एकजना नानी जेनिसा विश्वकर्मा, जो नेसनल भलिबल प्लेयर पनि हुनु, अन्डर ट्वेन्टिजमा उनले चाहिँ टेक पार्ट गरिसकेकै छन् इन्टरनेसनल कम्पिटिसनमा। ब्रिज वाटर इन्टरनेसनल कलेजमा पढ्न चाहेको खण्डमा हामी पूर्ण छात्रवृत्ति दिने घोषणा गर्दछौँ। जेनिसा विश्वकर्मा नानु, यदि तपाईँ यहाँ हुनुहुन्छ भने एकपल्ट मञ्चमा आएर हाम्रो अभिनन्दन पनि ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। अनि त्यस्तै गरी नेपाल दलित सङ्घ काठमाडौँ जिल्ला समितिले सिफारिस गर्ने विद्यार्थीहरूलाई हामीले उहाँले सिफारिस गरेको शैलीमा पढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ है। दलित सङ्घले जेन्युइन विद्यार्थी सिफारिस गरेर पठाउनुहोस्, तपाईँले जुन हामीलाई सुझाव दिनुहुन्छ त्यो सुझावका आधारमा हामीले चाहिँ त्यसलाई अनर गर्नेछौँ र विद्यार्थीको पठन पाठनलाई ग्यारेन्टी गर्नेछौँ। अनि हाम्रो डिबिजी हुनुहुन्छ जसले चाहिँ एउटा असल अभिभावकको रूपमा आफूलाई साबित गरिसक्नु भएको छ। उहाँको छोरी डक्टर छन्, छोरा चाहिँ इन्टरनेसनल इन्जिनियर भएर स्थापित भइसकेका छन् कार्यक्षेत्रमा। यसले के देखाउँछ भने हामी पढे लेखेर जीवन बदल्न चाह्यौँ भने हामीले बदल्न सक्छौँ। म लामो समय सिङ्गापुरमा काम गरेँ, 17 वर्ष जति बसेँ त्यहाँ, एजुकेसनमै काम गर्थेँ। र त्यहाँ एउटा कुरा के मान्यता छ भने एकदम टफ कम्पिटिसनको सोसाइटी हो त्यो। के भन्छन् भने if you want to change your family status within your lifetime, invest in education भन्ने चलन छ। तपाईँले शिक्षामा गरेको लगानीले तपाईँको जीवनभित्र नै तपाईँको समाज, तपाईँको परिवार रूपान्तरण सम्भव छ भन्ने देखाउँछ है। त्यही भएर के भनिन्छ भने एसईको परीक्षासँगै सम्पूर्ण चुनौतीहरू सकिएका छैनन्, अब चुनौतीको अर्को पनि एउटा अध्याय सुरु हुँदैछ। अब के भनिन्छ भने, okay, struggle for 6 years and enjoy your freedom for 50 years भन्ने चलन छ। यसैसँगै एउटा ढोका उग्रियो, खुल्यो। अब 2 वर्ष 11 12 पढ्नुपर्छ, त्यसपछि अरू 4 वर्ष कलेज एजुकेसन लिइसकेपछि हामी ब्याचलर्स हुन्छौँ, त्यसपछि हामी चाहिँ व्यावसायिक रूपमा क्यापेबल हुन्छौँ। त्यसका लागि हामीले के गर्नु पर्यो भने अझै परिश्रम गर्नु पर्यो। परिश्रम र मेहनतले हामीले आफूलाई बदल्न सक्छौँ, आफ्नो परिवार बदल्न सक्छौँ, आफ्नो जीवनलाई बदल्न सक्छौँ। लक्ष्य, मेहनत, परिश्रम र अभिप्रेरणाले काम गर्यो भने हामी त्यो कुरा एचिभ गर्छौँ। त्यो एचिभ गर्ने कुरामा राज्यले लिएको नीति पनि अहिले समावेशी छ, समतामूलक छ। त्यसैले त्यसका अवसरहरूलाई पनि आफूले क्यापिटलाइज गर्नको निम्ति विशेष गरेर हाम्रो समुदायको सम्पूर्ण विद्यार्थीहरू विशेष रूपमा लाग्नुपर्छ र त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्नुपर्छ। आफ्नो लाइफ टाइममा आफ्नो भाग्यलाई बदलेर देखाउन सक्नुपर्छ व्यावहारिक रूपमा। म अभिभावकज्यूहरूलाई त्यही अनुरोध गर्न चाहन्छु र विद्यार्थी बाबु नानीहरू, तिमीहरू जुन उद्देश्यका साथ यहाँसम्म आइसकेका छौ, तिमीहरूका अबका 6 वर्ष अरू परिश्रम र सङ्घर्षले भरिपूर्ण हुनुपर्छ र त्यसले तिमीलाई चाहिँ जीवनको लक्ष्य र भाग्य बदल्नको निम्ति र चाहेको कुरा एचिभ गर्नको निम्ति तयार गर्नेछ। म शुभेच्छा र शुभकामना दिन चाहन्छु। आयोजक साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी हामी अलिकति कन्स्ट्रेन्ट भयौँ, हाम्रो चाहिँ हल 150 जना जति हाम्रो क्यापासिटी हो। हामीले तपाईँहरूलाई बडो दुःखका साथ यहाँ यसरी राख्नु परेको छ। हामी आगामी वर्षहरूमा अर्को वैकल्पिक व्यवस्था गरेर तपाईँहरूलाई चाहिँ फेरि स्वागत गर्नेछौँ र आज सम्पूर्ण सहभागिताका लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै।